Hello and hi guys, welcome to my new video. आज लङ टाइम पछि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ बिहान बिहानै कामबाट आएर फेरि बाहिर निस्किन लागेको छु, किनकि आज मेरो चाहिँ मेडिकल छ कामबाट हैन। अस्ति हप्ता थियो, अघिल्लो हप्ता, अनि त्यो हप्ता चाहिँ त्यस्तै भयो। म चाहिँ बिदा बसेको थिएँ अनि बिदा बसेर त्यसरी गएन क्या। अनि आज चाहिँ जसरी जानु पर्यो, आज चाहिँ लास्ट हो नि त, त्यही भएर अहिले भर्खर निस्केँ, कपडाहरू फेरेँ होइन, आएर फेरि हाम्रो मेरो बुलेट ठ्याक्क रेडी छ। अनि अब जान लागेको छु होइन। अब हिँडौँ, बाटामा के के हुन्छ कुरा गर्दै जाउँ होइन। म चाहिँ घरबाट निस्केर अलि माथि आइसकेँ होइन। अहिले चाहिँ म साइकलमा छु होइन, साइकलमा छु। आज मौसम पनि कस्तो बादल गरिरहेको छ, त्यति सफा छैन क्या मौसम पनि। अनि अहिले जाँदैछु म होइन। अनि को कसको होकेन आइसक्यो, के अरे होकेन अनि जेकिन आयो, कति कति आयो होइन, कमेन्टमा लेखिदिनु होला होइन। मेरो त लास्टै आएको छ, अब दुई ओभर आएको छ, होकेन र जेकिन गरेर दुई ओभर आएको छ। हावा चलिरहेको छ कि लास्टै हावा चलिरहेको छ। अनि मेरो आवाज पनि बुझिरहेको छैन होला होइन, हावा चलेर पुरा आवाजै बुझिरहेन होला सायद। अनि अहिले चाहिँ जापानमा एकदम क्या काम पाउनै गाह्रो छ बे, महाकसम। रियाक्सन आएको थियो एक दुईजना भाइहरूको, अनि उनीहरूले पनि कामै नपाउनु भयो के। मेरो काममा चाहिँ प्याक भइसकेछ क्या, कामै प्याक भइसकेछ। अनि सोधेको अब अर्को लिडरलाई सोध्नु पर्ला, हालिदियो भनेर रिक्वेस्ट गर्नु पर्ला, त्यही गर्नु पर्ला। अब जापानको फेरि सिङ्गो लास्ट के, यहाँ पनि सिङ्गोमा पऱ्यो फेरि। अनि बिहान कामबाट आएर सोनुम फेरि आएर नुहाएर होइन, पुरा पसिनाले बिजोग भएको थिएँ नि त म। अनि बिजोग भएको थिएँ, आएर नुहाएँ। अहिले फेरि पसिना आइसक्यो क्या, फेरि पसिना आइसक्यो यार। केटाहरू चाहिँ उहीँ बसेको थियो कि अरू साथीहरू चाहिँ, म चाहिँ आएर नुहाएर जान्छु। त्यही पनि मैले त मेडिकल गर्ने त एउटा काज थियो, अनि त्यसमा प्युरी त्यो के पिसाब हाल्ने उ चाहिँ मैले ल्याएकै थिएन क्या, लगेकै थिएन। अनि त्यो लिन नै आउनै पऱ्यो होइन, अब उहाँ त छैन हुँदैन नि त। अनि त्यही भएर त लिन आएँ, आएर चाहिँ अहिले लगेर जाँदैछु। के हुन्छ अब गएर मेडिकल गरौँ, मेडिकलमा के निस्किन्छ। तर त्यस्तो अस्ति एउटा गएकोमा पनि गरेको थिएँ, तर ब्लड चाहिँ चेक गरेको थिएन, अरू चाहिँ सबै चेक भएको थियो। अनि ब्लड चाहिँ चेक गरेको थिएन, ब्लडमा केही त देखिएन होला क्या खै, त्यस्तो अवस्थामा देखेको थिएन। पहिला पनि चेक गरेको गर्नु त 6 महिना अगाडि, 6-6 महिनामा हुन्छ कि। अनि त्यसपछि त्यहाँ गइन्छ। आज अस्ति नगएर भने यार, आज फेरि दुःख पाएको। अस्ति त्यो सुतेर काममा गइएन, सुतेर नसुतेर जान पर्ने हो, सुतेर त दिन काममा पनि गएन। अनि यता काम पनि गएन। अनि शुक्रबार नाइट गयो भए शनिबारको त उस भेटाइन्थ्यो कि। अनि त्यही भएर त्यो दिन गइएन। त्यो दिन नगएको कारणले गर्दा आज जानु परेछ। अस्ति गयो भए त आनन्द हुन्थ्यो नि। अनि अहिले चाहिँ अब के छ कि जापानमा मासलाई ए बच्चाहरू नपाउने होइन, यो कुकुरलाई माको बच्चालाई भन्दा धेरै स्याहार गर्ने, बच्चालाई भन्दा धेरै उयो गर्ने गर्छ क्या है। अनि त्यही भएर पपुलेसन कम भइरहेको क्या जापानमा। अनि बुढाबुढी धेरै भएको छ होइन, त्यही भएर खाइको काम चाहिँ ढ्याप्प हुन्छ। अहिले चाहिँ अब जिदोसियाको पनि लास्टै उ छ क्या, यो कुरुमाको गाडीको सम्बन्धी पनि अलि काम नहोला जस्तो छ, सस्तो भए पनि अलिक सस्तो होला जस्तो छ क्या, पहिला जस्तो होला जस्तो छैन क्या अहिले। किनभने चाहिँ अब निसान कम्पनीको अहिले धेरै घाटामा गएर उस पनि अब कति कम्पनीहरू बन्द गर्ने भएको छ होइन, त्यही भएर। अनि टोयोटा अनि अरू अरू सुजुकीहरू पनि अलिअलि लसमा गएको छ नि अहिले। के अरे अमेरिकाले यता ट्याक्सहरू यताउता गराइदिएको छ नि त, त्यसले गर्दा थोडा सा उ छ क्या, लो भइसकेको छ। त्यही भएर मैले नै छोडिदिन्छु जस्तो लागिरहेको छ। कुरुमा त्यही कुरुमा पढ्न लागेको थिएँ, के भन्छ खै, के गरौँ गरौँ भनेर भएर दोधारमा छु यार म त यार, के गर्दा सही हुन्छ? भिडियो देख्ने मान्छेहरूले, पढ्नु भएको मान्छेहरूले, पढ्दै गर्नुभएको स्टुडेन्टहरूले बताइदिनु होला है। ल यता बच्चा हो अन्त कुर्दै आएको छ। अब आफू बच्चाभन्दा आफूभन्दा ठुलो झोला बोकेर आएको छ हेर्न त। यस्तो देखाउनु त नहुने हो, त्यही पनि अगाडि पनि आइरहेछ बच्चाहरू यार। आज शनिबार पनि यिनीहरूको फेरि फिजिकल उस हुन्छ क्या, फिजिकल जस्तै फिजिकलहरूको जस्तै हुन्छ नि ट्रेनिङहरू, यिनीहरूको कुनै सकर हुन्छ, सबै यस्तो यस्तो हुन्छ क्या। त्यो कारणले गर्दा यिनीहरू चाहिँ काम भनेको छु, सरी स्कुल जानै पर्ने हुन्छ क्या। यता त आँखाले हेर्छ न यार, यहाँ फेरि यसरी उस बिना के अरे नसोधिकन यस्तो भिडियो गर्दाखेरि केस लाग्छ नि त, त्यही भएर डराउनु पर्ने भएछ फेरि। फेरि केस लाग्यो भने त नराम्रो केस लाग्छ नि फेरि, त्यही भएर। अनि यहाँ पुलिसले देख्छ भनेर यो उपल्लो बाटो चाहिँ, यो म आएको बाटो चाहिँ त्यति पुलिस हिँडेको देख्दैन है, त्यही भएर मैले यस्तो ल्याएको हो, नत्र चाहिँ मैले भिडियो बनाउँदैन होला क्या। पुलिस त्यति हिँड्दैन नि त यो बाटोमा, हिँड्न त हिँड्छ तर पहिला उता तल तल तल्लो बाटो जस्तो चाहिँ हिँड्दैन क्या। यो चाहिँ यो वनको साइडको बाटो हो नि त, माथि माथिको बाटो, त्यही भएर त्यति हिँड्दैन क्या। सासै भएर हो यो बुलेट पेल्दा पेल्दै। उस है दोहोर नै दोहोर, कति पेल्यो अब त्यति दुख्छ के गर्ने हो, तर उकालो छ के गर्ने हो र, यस्तो उकालो छ है, हेर्दा त सम्म देखियो होला, उकालो छ हौ। कोप्चरा कोप्चरी यार छिराउनुपर्छ है। हाइवेमा छिराउनु भन्ने हुन्थ्यो, त्यही पनि भिडियो गराउनको लागि हाइवेमा गएर गर्ने भने त फेरि गाडीले ड्याङ्ग हान्यो भने त सिद्धो, त्यही भएर साइडबाट हिँडेको। आई पेल्दा पेल्दै आई फेरि खुट्टै दुख्यो, उकालो उकालो छ नि त यो साइड तल दुइटा आउँदा जाने बेला त मजा हुन्छ, सर एक्कासी उहीँ रुममा पुगिन्छ भन्ने नि हुन्छ क्या, पाइतल हान्नै पर्दैन त्यस्तरी। त रेलको पट्री पट्री आएको थिएँ कि म, रेलको पट्रीतिर त यो त्यसमा बिचमा त बाटै रहन्छ हौ, तलबाट घुमेर आएको फेरि म हाइवेबाट आएको थिएँ नि त। अनि त्यसपछि त्यहाँ यता सिङ्गो खोलेन होइन, सिग्नल कि, अनि ट्राफिक सिग्नल खोलेन, अनि त्यसपछि तल्लो बाटो आउँछ भनेको त त्यहाँ बिचमा रहँदै रहन्छ। यता ट्रेन आउँदैछ, यहाँ चाहिँ बन्द छ, यो यता आउने हो, ऊ ट्रेन आएको छ त्यही। यो चाहिँ यहाँ म काम गर्ने आउने ठाउँको ट्रेन हो चाहिँ, ऊ आएको छ, आएको छ। यो कोकुरासम्म मात्रै आउँदो रहेछ कि ट्रेन चाहिँ। यो अहिले चाहिँ सोलो छ, किनकि त्यहाँ त्यो अगाडिको स्टेसन छ नि त, त्यही भएर सोलो छ क्या, किनकि स्टेसनहरू हिँड्दा बित्तिकै त सोलो हुन्छ नि त, त्यही भएर सोलो छ होइन। म चाहिँ यो रेगुलर आउने बाटो हो क्या, रेगुलर भन्दा पनि हप्तामा 4 दिन आउँथेँ, अब चाहिँ 2 दिन बनाएको छु सिफ्ट चाहिँ यहाँ थोडा सा त्यस्तै भयो, टाइम नमिलेर। अनि 2 दिन आउँछु, शुक्रबार र शनिबार मात्र आउने गराएको छु, अरू दिन त अब त्यस्तै सुत्ने बस्ने खाने। त्यही हो। यस्तो छ गल्लीको बाटो, साह्रै यो छिटो बाटो हो कि, सर्टकट बाटो। अनि हामीलाई यहाँ के के चोर्ने, त्यहाँ आरू चोर्थ्यौँ, चोर आरूको बेला अस्ति नै चोरेर खाएको, तर फल्थ्यो टोके। यो पनि हेर न सला, यो मिसन दिएको र काटेछ क्या, त्यही चोर्छन् भनेर होला कि उसो गर्छन् भनेर होला, काटिदिएछ यार। मिठो हुन्छ क्या त पनि। पहिला हामीले उता बेन्तो गर्दा आउने बाटोमा थियो क्या, लास्ट मिठो हुने क्या। मैले त यति धेरै टिपेर ल्याउँथेँ, अनि ल्याएर त्यो उसमा फ्रिजमा राख्दै राख्दै कुहिदिन्थ्यो। दुईवटा बुट्टा थियो, दुईवटा रुख ठुल्ठुला थियो कि, ठुल्ठुला भन्दा नि ठिकै थियो, राम्रो के, जस्तै लपक्क फलेको। अनि यहाँ यत्न अगाडि चाहिँ यो हय बुट्टामा छ नि, यो छ नि यो पहेँलो पहेँलो, यसमा चाहिँ हामीले त्यो के अरे साथीहरू म हामी चाहिँ यसलाई सुन्तला, ठ्याक्कै सुन्तला जस्तैको स्वाद हुन्छ, के भन्छ यसको नाम चाहिँ थाहा भएन जापानमा, तर यो सुन्तला जस्तो स्वाद हुन्छ र मिठो क्या, क्या स्विट हुन्छ क्या। अनि चोरेर खाइदिने त्यस्तो गर्थ्यो। यहाँ ट्राफिक ठ्याक्क कुदेर भाग्यमानी रहेछ। अझ अगाडि पारेँ। ओके ओके ओके, बच्चाहरूको चाहिँ स्पोर्ट रहेछ है। यस्तो छ बादल, आमा देख्नु त क्या राम्रो, त्यही पनि कति राम्रो देखिन्छ क्या, अँधेरो छ यार, त्यति उज्यालो यतासम्म त घाम लगाइसक्ने हो नि त। यस्तो बादल छ क्या, कालो बादल छ, पानी पर्ला जस्तो छ क्या। अनि केही पनि ल्याएको छैन हौ म त, छाता साता ल्याएन, रेनकोट पनि ल्याएको छैन, केही पनि ल्याएन हौ। अहिले पानी आयो भने साइकल यहीँ छोडेर ट्रेनमा गइदिन्छु म त फेरि, नत्र अब अलिअलि सानो सानो पानी पऱ्यो भने त जान्छ, नत्र त ट्रेनमा जाने हो। साइकल त यहीँ कम्पनीमा छोडेर, ए माटोमा छोडेर। ए मेरो बुलेट पनि एकचोटि एक्सिडेन्ट भयो नि त मेरो त, ए कार त जाममा हानेर मलाई झन् केही भयो भने म त नाटक गरेर पल्ट्यौँ कि अब त्यति बेला नयाँ नयाँ, पछि अहिले जस्तो भए त म त पल्टिन्थेँ मजाले, अनि मजाले पल्टिदिने नि, अनि सबै बेहोर्थ्यो नि त मेरो के अरे खर्चहरू, सबै खर्चहरू म सक्दैन भनेर बेहोर्दो रहेछ नि त। त्यति बेला थाहा भएन नि त। अनि थाहा भए त केही गरिदिन्थ्यो होला नयाँ नयाँ। त्यो बेन्तो गएर त्यो 3-4 महिना भएको थियो होला जापान आएको, थाहा भएन। यो चाहिँ नहर है, नहर हो, यसबाट चाहिँ खेतीपाती गर्छ। म चाहिँ यहाँ छु, यो नहर हो। अब चाहिँ यहाँदेखि कम्ती 5-7 मिनट लाग्छ होला, अब 5-7-10 मिनट भनौँ, बिस्तारै हिँडिरहेको छु नि त म, 10 मिनट लाग्छ होला। अब जान्छु होइन, ट्याक्क गएर के गर्छु भन्दाखेरि चाहिँ मेडिकल गर्छु, टाइम अझै छ, केटाहरू के गरिरहेछ गएर मैले पहिला सिसीमा पिसाब ल्याएन क्या, पहिला उहीँ गएर कम्पनीमै गएर टोइलेटमा गएर पिसाब गर्छु, सिसीमा पिसाब हाल्छु अनि जान्छु। अनि अरू के के गर्नुपर्ने हो, ब्लड सलाद झिक्ने होला है, खालि ब्लड फेरि यहाँ आसले त्यति एउटाको लागि यत्रो यत्रो सिसीको है 3 सिसी निकाल्छ क्या। चल ब्लड त यहीँ पहिले काम रात दिन कामले गर्दा खाना नपाएर यहाँ मर्न लागेको थाहा छैन, 3 सिसी निकाल्छ र मर्छ गाडी कमजोरी बनाउँछ हो कि नै? त्यस्तो गर्न भएन नि हो डाक्टरले क्या। गाह्रो छ, गाह्रो छ। ल यस्तोबाट आइन्छ है। उलुलुलु जगिङ गरेर आएको छ होइन, धान रोपिसकेछ है, गाउँतिर पनि पुरा धान लगाइसक्यो होला नि होइन, आमा बाबा। अनि त्यसपछि गाउँ छरछिमेकीहरू सबै आफन्तीहरू सबै लगाइसक्नु होला होइन, खेत भएकोले होइन। आफूलाई त के गर्नु, त्यस्तो सानो मिलेको छ नि हेर्नु न, मेसिन लागेको हो नि त, कति क्याप्सन हाम्रो त्यति क्याप्सन आउँदैन है, यस्तो क्याप्सन लगायो नि त यार, के राम्रो देखिन्छ यो गाउँ हो नि त। यस्तरी यस्तो सुनेर यहाँ यस्तो सुनेर पानी ल्याएको छ यो साइडमा। अगाडि यो मेरो चाहिँ त्यहाँ अगाडि ठ्याक्क अब आउनु लागिसक्यो मेरो मात्र चाहिँ मैले गर्ने कामको खाइछ चाहिँ कम्पनी चाहिँ यसरी यस्तो लगे पानी चाहिँ हातै पाटिने क्या। म क्यामेरा किन्ने आफ्नो औकात छैन, त्यही भएको म मोबाइलले गराउने हो, के गर्नु, औकात बिनाको मान्छे पऱ्यो अरे। त्यो अगाडि छ ती यी अगाडि चिन्ह देख्यो चाहिँ यही हो मैले काम गर्ने खाइस चाहिँ। कस्तो क्यामेरा फोहोर भएर हो कि त्यति क्लियरै आएको छैन त, किन हो यो बादल लगाएर होला सायद। म चाहिँ कम्पनीमा आएँ, साइकल पार्किङ गरेँ, अनि त्यसपछि यही खाइस यस्तो ट्याक्कै पार्किङ छ, यता यता सामानहरू राख्नु छ। अनि त्यसपछि है के भयो फेरि किन ब्लर आउनु छ, अनि त्यसपछि यहाँ हाइरी कोतोका देखि मास भनेछ, त्यहाँ चाहिँ के राखेको रहेछ।
यो यता यस्तो यो मैले काम गर्ने काम खाइस चाहिँ यही हो। यस्तो छ, यस्तो छ। यस्तो छ। यस्तो भिडियो गराउनु पाउँदैन नि त फेरि, त्यही भएर। घर घर आएको के भयो त बाहिर बसेको त फेरि? फाइनली सिद्धियो है हाम्रो चाहिँ मेडिकल। अब के आउने कहिले हो, कस्तो भयो
मलाई भनेको त
भन भन।
मलाई नदेखाउ, मलाई नदेखाउ,
एमातोको डन हो यो मान्छे, कामसाम चाहियो भने भन्नु हो यसलाई। नाम चाहिँ कुशल छ, कुशल राज के छ।
मलाई देखाइदेऊ न।
यी यहाँ त 3 सिसी निकाल्यो है, 3 सिसी मेरो पनि निकाल्यो है, यहाँ तर गर्नु भएन, के गर्नु। जापानमा धेरै निकाल्ने कि नेपालमा त्यति निकाल्दैन नि है,
थोरै निकाल्छ यार,
कति धेरै निकाल्छ हौ, लास्टै धेरै निकाल्ने के।
3 सिसी। नेपालमा 1 सिसीले पुग्ने, यहाँ 2 सिसी एक्स्ट्रा निकाल्छ।
त्यही त भने के त के गर्छ कुन अचम्म यहाँ। अब फेरि बुलेटमा ट्याङ्ग चढ्ने, मेरो बुलेट त तपाईँहरूलाई थाहै छ, दुई पाङ्ग्रै खुट्टा पाइतल नहाने त नहुने चल्ने फेरि ओह्राला नहाने हुन्छ है भनिसकेको छु मैले, अगाडि नै भनिसकेको छु।
बुलेट हटेर जाने ओह्रालामा त नहाने नि।
त्यसो भए ल मेरो बुलेट चाहिँ यहाँ छ, टिङ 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 ढिसक्यो पुरा। ल अब चाहिँ जानुपर्छ हाम्रो दोस्त यता एमातोको हिरो। यता हेर्दै, यता हेर्दै वा वा वा। तर क्यामेरा क्वालिटी चाहिँ मैले बनाउन पर्ने भएछ के आज यस्तो बादल लाएर हो कि। फाइनल्ली घरतिर लाग्यो, यही हेमातोलाई बाई बाई गरेर। यही हो यी साला धेरै के अरे सबैभन्दा धेरै पैसा आउने जापानको होइन केटो, धेरै कमाउने यो फेरि। कति आयो तिम्रो ट्याक्स?
1,22,000।
टुरै हो किन होला के अरे, हो किन होला त?
ट्याक्स त अघि ट्याक्स कति 3 कति महिनाको 6,000 काटिएर 6,000।
ए हो र, अच्छा अच्छा।
कति कमाएछ एक वर्षमा?
मेरो त हो कि नै अब, ए हो कि नै 1,50,000 आयो भने चाहिँ पुग्दैन एकाउन्टमा हुँदा कति आएको नि मेरो?
एक वर्षमा 17,86,000।
हो र, वा वा वा। एक वर्षमा 17,86,000 कमाउने मान्छे हो यो। ल है केटीहरूले आँखा लामो यसलाई। माआकोसँग कति गाडी आएको त नि, त्यत्रो पैसा कमाउने मान्छे हो यो मान्छे।
ब्याग नदेखाउ है, ब्यागबाट नदेखाउ।
किन नदेखाउने हो?
आफ्नो खिच के तिमी आफ्नो मान्छे।
म त खिचिहाल्छु नि ठ्याक्क यसरी खिच्छ यी केटोले। 1 लाख ए के अरे 17 लाख रुपियाँ कमायो हो। राम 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 राम।
तिमीले त कमायो नि।
मैले कहाँ गनाउने हो, कति 19 त्यति 17 18 19 भएको होला अहिलेसम्म। तिम्रो भन्दा हाम्रो एक महिना बढी सेलेरी छ नि त अनि, त्यही भएर हाम्रो छ कसै कसै 19 छ, त्यही भएर ट्याक्स पनि ठ्याम्मै छ।
के होला यार एक वर्षमा त तिमी महिनाको 1-2 दिन आएकै नआइरह।
र पनि तिम्रो धेरै हो कि मेरो हो कि अनुसार नै तिमीहरूलाई त केही पनि भन्न सक्दैनौ के कति आएछ भनेर।
कति आएर हो?
भन्यो त 50 भेटेको भने
1,40,000 थोरै हो नि, टिपेस पनि धेरै आएको।
त्यो सेलेरी अनुसार आउँछ नि त्यो, सेलेरी अनुसारको उसको त्यही आँखा टोटल।
खेत देखाइदियो नि त जाऊ।
जेकिन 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 खेतहरू है अघि देखाइसकेको मैले।
दुर्गम ठाउँमा आएर उनीहरू भनिदियो होला।
के अरे जेकिन कति खाने? मेरो 67 जेकिन 67 आँखा टोटल गरेर 2 लाख ओभर कटेछ। 22 कति भन्ने 2,20,000,
मेरो जे किन आएन नि,
2,20,000।
त्यही हो कि खाइ मात्रै आयो,
अनि यहाँ अहिले उसले दिएको त त्यो जेकिन त अनि
त्यो तिर्न पर्दैन अरे नि।
पर्दैन पनि खाइसक्यो तिम्रो पैसा काटेको त नि त सबै आधी पर्सेन्ट आधी पैसा काट्छ त्यसको, आधी खाइसले बेहोर्छ, आधी काट्छ अरे,
त्यो त काटिसके के।
काटिसक्यो त नि के। त्यो तिमीलाई अहिले हामीले अगाडि जति हाम्रो पैसा काट्थ्यो नि, जहिले पहिला हाम्रो पैसा पाउँदा त कतै कतै काट्थ्यो नि, सबै आधी आधी काटेर हाम्रो टिकट तिर्दिन्छ क्या। जस्तै एक मान काट्थ्यो होइन हाम्रो, एक मानबाट अब खाइसको ट्याक्स भयो, खाइसको प्लस होइन उसको ट्याक्स काट्थ्यो क्या, के अरे हाम्रो यो जेकिनको
तिमी थापासँग सँगै गएको?
गाडी। छापाहरू बिचमा कता गएर कुनै त्यो कम्पनीतिर पसेको क्या, थापाहरू बिचमा कम्पनीतिर गएको थियो थापा अनि के अरे अर्को भाइ के अरे नाम अनि त्यसपछि
खालसाम हेल्प पनि न।
ल फाइनली आजलाई यति नै गरौँ होइन। कस्तो छ होइन भिडियोमा हेर्दै सबै हेरिदिनु होला, अनि कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुलिदिनु होला। आजलाई यति गरौँ, नमस्ते, बाई बाई, जय शम्भो।